के तपाईहरू कल्पना गर्न सक्नुहुन्छ? एक गाउँ जहाँ बिहान सूर्य उदाउँछ, चिया पकाइन्छ, पसलहरू खुल्छन्, होटलमा पाहुनाहरू आउँदैछन् र केही सेकेन्डमै त्यो गाउँ, सम्पूर्ण गाउँ पानी र माटोले बगाएर लगिदिन्छ। हो, यो घटना हो भारतको उत्तराखण्ड राज्यको सुन्दर हिमाली गाउँ धरालीमा भएको ठूलो भीषण बाढी पहिरो, फ्ल्यास फ्लड भन्छ, जुन अहिले सबैलाई झस्काइरहेको छ। के भयो, कसरी भयो र किन बारम्बार यस्ता घटनाहरू भइरहन्छन्? आउनुहोस् जानौँ यो घटनाको बारेमा विस्तारमा। साउन 21 गतेको बिहानको समय धराली गाउँमा हिजो झैँ नै बिहान खुल्दै थियो। मानिसहरू चिया खाँदै थिए, होटलहरूमा पाहुना आउँदै थिए अनि नदी आफ्नो ढङ्गले बगिरहेको थियो। तर एक्कासी कालो बादल मडारियो र केही सेकेन्डमै सुरु भयो क्लाउड बर्स्ट। बादलै फुटेर यति ठुलो वर्षा, आकाशबाट मानौँ सारा समुद्र झरिरहेको थियो। त्यसपछि जे भयो त्यो कल्पना बाहिरको कुरा हो, जुन छ्याप छ्याप्ती यो न्युजहरूमा हामीले सुनिरहेका छौँ दुःखद खबर। पानी मात्र होइन, माटो, ढुङ्गा, रुख सबै बगाउँदै एक विशाल नदी जस्तो शक्तिशाली भेल बाढी गाउँको बीच भागमा गएर ठोकियो। होटलहरू, पसलहरू, मान्छेहरूले सजाएका घरहरू, सपनाहरू सबै केही सेकेन्डमै माटो मुनि हराए। कसैलाई भाग्न पनि दिएन, कसैलाई चिच्याउने मौका पनि दिएन। कोही कोही आफ्नो ज्यान जोगाएर बाँच्न सफल भए। हालसम्म 4 जनाको मृत्यु पुष्टि भइसकेको छ, तर हराएको मानिसको सङ्ख्या भने 100 भन्दा बढी हुन सक्ने अनुमान गरिएको छ। कोही चिनेका थिए होला, कोही पर्यटक थिए होला, कोही स्थानीय पसले। अब तिनीहरूको चिनारी पानीसँगै बहिसकेको छ। भारतीय सेना, एनडीआरएफ, एसडीआरएफ सबै उद्धारमा जुटेका छन्। हेलिकप्टर उडाइँदैछ, माटोभित्र गाडिएकाहरूलाई निकाल्ने प्रयास भइरहेको छन्। तर यो सजिलो छैन, किनकि बाटो हराइरहेको छ, सञ्चार काटिएको छ अनि बाढी अझै रोकिएको छैन। एकैछिन यो काली लाग्दो भिडियो हेरौँ है त।
बेटा।
हजुर, साह्रै दर्दनाक दृश्य यो भिडियोबाट हामीले देख्न सक्छौँ। यो एक ठाउँमा मात्रै हुने घटना होइन, यो सारा संसारमा अहिले यो जुन बदलिँदो मौसमको परिवेश, मौसमी परिवर्तनले, जलवायु परिवर्तनले धेरै प्राकृतिक घटनाहरू, अप्रिय घटनाहरू ल्याइरहेको छ। यो घटनाले सबैलाई सचेत हुनुपर्ने कुरा उद्धृत गरेको छ। धेरैले सोधे यो घटना किन भयो, यो केवल एक प्राकृतिक घटना थियो। विशेषज्ञ भन्छ यो सम्भव क्लाउड बर्स्ट अथवा बादल नै फुटेर वर्षा, ठुलो वर्षा भयो। एकैचोटि नदीमा पानी सुनामी जस्तो आयो। त्यसैमाथि नदीका वरिपरि बनेका होटलहरू, पक्की भवनहरू, मानवीय संरचनाहरू निकै नै जोखिम अवस्थामा रहिरहेको बेलामा यस्तो ठुलो बाढी, ठुलो भीषण बाढी एक्कासी आउने प्राकृतिक विपदले ठुलो जनधनको क्षति गरेको छ। धराली घटना अब केवल एउटा समाचार होइन, यो हामी सबैको लागि चेतावनी हो। पहाड नजिक बस्ने, घुम्न जाने, नदी आसपास रहने सबैले ध्यान दिनुपर्ने कुरा हो। मौसमको खबर बुझौँ, आपतकालीन योजना बनाऔँ अनि प्राकृतिक नियम पालन गरौँ, किनकि प्रकृतिले कुनै दिन चेतावनी बिना प्रहार गर्न सक्छ। अन्तत यस हृदय विदारक विपदमा ज्यान गुमाउनुभएका सम्पूर्ण आत्माहरूप्रति गहिरो श्रद्धाञ्जली, उहाँहरूका परिवारजन, आफन्त र प्रियजनहरूप्रति गहिरो समवेदना। यो अपूरणीय क्षतिमा जो जहाँ भए पनि एक मानवीय हिसाबले सक्दो सहयोग गरौँ र मानवीयताको साँचो उदाहरण बनौँ। धन्यवाद।